हैट, अवतारीहरूको चटकी हेर्दै हुन्छ। अस्ति यो खाएर फुलायो नि हैन, बेइज्जतीहरू भगभगेर मान्छे बेच्ने मन्त्री आरजु राणा, राम राम राम। हेर त हौ, सिंगापुरमा घुमेर बसेको आमै त पुरा यहाँनिर सल राखेर कपाल सपाल छोडेर हिरोनी भएर डुल्दैछिन् त हौ, घुम्दैछिन् त हौ समुद्रको यता किनारतिर। राम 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 राम, बेइज्जती हो। हाम्रा पैसा सबै लुटेर, खुन पसिना लुटेर जनतालाई यता सक्कली भुटानीलाई चाहिँ नेपालमा राखेर अनि यता नेपालीलाई चाहिँ अमेरिका लगेर बेच्यौ होइन, अनि त्यहाँ घुम्दैछौ अहिले। राम राम राम, त्यो घरमा पैसा डढेको ल्याऊ त यहाँ। त्यो पैसालाई कति काम दिन्छ नेपालमा थाहा छ? त्यहाँ कति पैसा डढो तिमीहरूलाई थाहा छ? मेरी आमा, त्यो जुन घरको त्यो मुनि त्यो दुलो छ नि, त्यहाँ पैसा थियो है। तपाईँहरू मान्नु, त्यो घरको मुनि ढङ्गमा चाहिँ पैसा थियो कि त्यो माटोको छ नि त्यो मुनि त्यो जाने, त्यहाँभित्र पैसा थियो। मेरी आमा होइन, म चाहिँ एउटा कुरो चाहिँ भन्छु कि त्यो घरभित्र जो जो पसे तिनीहरूलाई त्यहाँ अलिअलि यसो पैसा सैसा यसो सुनचाँदी के के थियो लगे लानुपर्छ, किन नलानु, हाम्रै पैसा हुन्। अनि बुइ हेर बेइज्जतीहरू, मान्छे बेची तमास गरी गरेर तिम्रै यही बन्टीको फाइल खोल्न खोज्दाखेरि हो है हाम्रो रवि सरलाई जेलमा पठाएको। यहाँ शङ्खै छैन नि, यसैको फाइल खोल्न आँट्दा हो हाम्रो रवि सर जेलमा जानुभएको। यिनीहरूले मुद्दा लगाएर ओली र यो भएर। मेरी आमा हेर त अहिले कहाँ छौ तिमीहरू? बेइज्जतीहरू घुमेर बसिरहेछन्। अनि चुत्ती हाम्रो नेपालको प्रशासन हेरौँ त, हाम्रो नेपालको यो सरकारी कार्यालयहरू, यिनीहरू बुढाबुढी दुईजना हस्पिटलमा सुतेको बेलामा पक्क खाएर यता घाँटी च्यातेर सिलाएको बेलामा पासपोर्ट है, पासपोर्ट चाहिँ यिनीहरूको हातमा पुर्याएको के पासपोर्ट यता ऊ मन्त्रालयले चाहिँ उता लगेर हातमा लगेर पासपोर्ट दिएको यिनीहरूको। मेरी आमा हामी लाइन लागेर बस्नुपर्छ, धारा बस्नुपर्छ, यो मिलेन र त्यो मिलेन भन्छन्। जिआइटिए युपिआरइटिआई लेखिदिए, म जेमा पनि आई लेख्छु, ठ्याक्क आई लेख्ने ठाउँमा वाइ लेखिदिएर मर्छन्। अनि जिआइटिए लेखिदिनु पर्ने ठाउँमा जिइटिए लेखिदिन्छन्। कतिचोटि धाउनुपर्छ त्यहाँ। यिनीहरूलाई त हस्पिटलमा सुतेको बेलामा आम्मामामामामा बेइज्जती हो। हामीले चाहिँ अनलाइन सपिङ झिकायो भने पनि भने जस्तो आउँदैन यार। मेरी आमा बेइज्जतीहरू, पापीहरू लबस्तराहरू डुलेर बसिरहेछन्। हट, कुन मुख देखाएर हिँड्छन् हौ यिनीहरू? त्यहाँ नेपाली छैनन् हौ, सिङ्गापुरमा भएको नेपालीहरू थुकन हौ यिनीहरूको अनुहारमा के हेर्छौ? अब तपाईँलाई लाज हुँदैन भनेर भन न, थुक्न सक्दैन भने पनि बेइज्जतीहरूलाई। हामीले यिनीहरूलाई थुक्न मिल्छ नि, किन मिल्दैन? यिनीहरूको हरकत हेरौँ त, थुक्न होइन नि, मिलेको त अस्ति यस्तो नै थियो नि होइन। अनि त्यो यिनीहरूको त्यो अवतारी कहाँ छ हौ? त्यो नामर्द छोरो हामी जनताको खुन पसिना यसका बाउ आमाले लुटेको पैसामा त्यो लुइस भेटोन, प्राडा, गुची सुची कुन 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 हो होइन, मलाई त भन्नै पनि आउँदैन, ब्यागहरूको नामहरू थोरै छ र। त्यो क्रिसमस ट्री बनाएर बसिरहेको थियो नि त्यो कुकुर, कहाँ छ कुन यिनीहरूको छोरो त्यो? बुइ योचोटि चाहिँ के को ट्री बनाउँछ हौ क्रिसमसमा? ला मासालाहरू कस्तो कस्तो छ यार हाम्रो नेपालको राजनीतिहरू। मेरी आमै भगवान्, जनताको खुन चुसिना खुन पसिना लुटेको पैसा, मान्छे बेचेको पैसामा उता उता बनाएर बसेको जागिर खान्छ यिनीहरूको छोराले। अनि कहाँ र कहाँ गरेर फोटो टेस्याएर बस्थे देख्यौ? त्यो साँच्चै हो, हिजो जेनजीको घटनालाई त्यो जुन ह्यासट्याग ट्रेनिङ निकालेको थियो नि पोलिटिकलको छोराछोरीहरूको, त्यसले त यति आगो थपेको थियो नि। अनि त्यसमा सबैभन्दा बढी त्यो आन्दोलनलाई आगो थप्ने ती जेनजीका भाइ बहिनीहरूका मनमा आगो बाल्ने चाहिँ यो भतुवा नेपाल, यो नेकपा एमालेको इन्टरनेसनल कुकुर छ नि विवेक थपलिया, यो चुतियाले गरिरहेको थियो कि त्यति बेला चाहिँ त्यो काम चाहिँ। यसको बोली हेर्नुभएको थियो तपाईँहरूले? तिमीहरूका बाउसँग छ र तिमीहरूलाई रिस गर्दा हुन्छ? लु देखिस् कसका बाउसँग रहेछ, कतिका जनताका बाउले जन्माएका बाउले जन्माएका छोराछोरीसँग पावर कतिको रहेछ देखिस् त? कहाँ छ अहिले? राम राम राम, होइन गर्न त केही बाँकी राखेका थिएनन् हौ। अबुई, अनि यिनै फेरि यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै माओवादीका कुरा ठुला हुन्छ न हौ, साँच्चै होला हौ। नाङ्गै सर्वनाङ्ग भइसकिरहेछ यिनीहरूको किडनी, मुटु, इभन यो नाकको सिगान, कपाल, कपालभित्रका जुम्रा, कानको काना गुजी होइन, यिनीहरूको पेटभित्रको टट्टी शुद्धको पोस्टमार्टम भइसकिरहेछ, सबै छर्लङ्गै देखिसकिरहेछ यिनीहरूको भित्र के छ, यिनीहरूको दिमागमा के छ भनेर, के खान्छन्, यिनीहरूको घरमा के राख्दा रहेछन् भनेर देखिएको छ। अझै ठुला कुरा गर्छन् हौ बेइज्जतीहरू, छ्या छ्या छ्या। उल्टै हाम्रै राजसभा पार्टीलाई यो त्यो खर्च गर, होटलमा गएर यस्तो त्यस्तो भनेर फुक्क अर्कालाई अम्ला उठाउन चाहिँ पहिला आफू गतिलो हुनुपर्छ ल, बुझेका हौ नि फोरी हो। राम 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 भगवान्, अर्काको इज्जतमा दाग लाउनुको लागि त पहिला त मैले सफा हुनु पर्यो नि, म चाहिँ एकदम इज्जतमा बसेको हुनु पर्यो नि। मेरी आमै छिमेकीका छोरीलाई होइन है, यो त भर्जिन छैन, यो त फोरी छ, यसका त कतिवटा बोयफ्रेन्ड छन् भनेर मैले कुरा गर्दै गर्दा चाहिँ जब कि म चाहिँ 3-3 महिना 4-4 महिनामा डक्टरकोमा गएर एबर्सन गराउँदै हिँड्छु के।
अनि म जस्तो मान्छेले छिमेकीको छोरीलाई भन्न मिल्छ? उसले उसको बोयफ्रेन्डसँग फिजिकल राख्यो भने मैले भन्न मिल्छ? मेरो चाहिँ 3-4 महिनामा पैसा भएको केटो खोज्दै बोयफ्रेन्ड हेर्दै एबोर्सन गराउँदै हिँड्छु है। म चाहिँ होटल होटलमा भेटिन्छु ल। अनि मैले त छिमेकीको छोरीलाई अम्ला उठाउन मिल्छ? यो तिमीहरू एमाले माओवादी काङ्ग्रेस त्यही हो, तिमीहरू नाङ्गिएका छौ, सकिएका छौ, तर हाम्रो राजसभा पार्टीले अम्ला उठाउँदै गर। बालन शाह अब प्रधानमन्त्री यहाँ ऊ थर्सडेमा, ए फ्राइडेमा आउने शुक्रबार। अनि हिब्रोबाट पनि भनिदिन्छु ल, एमसिसी भन्छ शुक्रबारलाई चाहिँ खाने हो मायालुले। त्यही भएर मैले त यी कपालमा पनि ट्याक्क कलर सलर लगाइदियो अरे चिटिक्क परेको होइन। किन र मायालुले प्रधानमन्त्रीको शपथ खाँदै गर्दाखेरि मैले पनि त अलिकति राम्रै देखिनुपर्छ नि। बेइज्जतीहरू पापीहरू कति धेरै लाजशरम सकिएका मान्छे छन् नि यिनीहरू। राम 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 भगवान्, ट्री बनाएर बसिरहेको थियो, हामीलाई देखाएर बसिरहेको थियो। देखिस् देखिस् के गरे जनताका छोराछोरीले? तर के गर्नु, मारिहाल्यो हो, त्यसैको बदला लिएको। तर हाम्रो राष्ट्र पार्टीबाट चाहिँ फेरि यो हुँदैन नि। हाम्रो ए तिमीहरूलाई म एउटा कुरो भन्छु ल, तिमीहरू यो काङ्ग्रेस एमाले माओवादी जुन जुन छौ नि, तिमीहरू यसो गर, तिमीहरूले जहाँ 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 राष्ट्रपाका क्यान्डिडेटहरू चिनेका छौ नि, तिनीहरूको सम्पत्ति कति कति के के छ भनेर टिपेर राखिराख ल, कति जोडिन्छ के हुन्छ पछि हेरौँ ल। बुझेको हो नि? म त राष्ट्रसभा अहिले त्यो ठ्याक्कै छोराछोरी विदेशमा छन् अलग्गै कुरा हो, आफ्नो पुर्खौली सम्पत्ति छ अलग्गै हो, नभए त दुई तला घरमा बसेर भोलि राष्ट्रसभाको संसद भएपछि चाहिँ अरू दुईवटा घर किने भने त म त खोज्दै पुग्ने हो यो घर कहाँबाट आयो भनेर। बुझेको हो नि? हामी तिमीहरू जस्तो चाहिँ पहिला जलेको अनि गोली चलेको भन्दा एआईका पैसा बतासे अन्डा भन्दा यस्तो गरेर बस्दैनौँ है। मेरो कुरा सुन, त्यो सिङ्गापुरमा हुने नेपालीहरू यो शेरबहादुर र शेरबहादुरको बुढीलाई खेदाउँ है त्यहाँबाट, फोरीहरूलाई, पापीहरू।